प्रचण्ड तर्सेका छन्, आत्तिएका छन्। कुन बेलामा अब the best form, अङ्ग्रेजी भनिन्छ नि, best form of defence is attack. Attack गरेपछि डिफेन्ड गर्न अलिक गाह्रो हुन्छ कि। सो अहिले प्रचण्डले अहिले बालनले यसो गर्छु उसो गर्छु भनिरहेको छ नि, त्यो अट्याक गरेर चाहिँ म उसलाई आफू बच्छु भनिरहेको छ, बच्दैन। प्रचण्ड जथाभावी बोल्नमा च्याम्पियन भइसके, पत्याउन नसक्ने कुराहरू बोल्छन् उनी, मनोगन्त पुरा गर्छन्। ओलीले त्यस्तो गर्न खोजे भए पनि त्यही प्रचण्डले ओली बा र प्रचण्ड बा मिलेर हात एकदम समातेर हामी नर्क गए पनि सँगै, स्वर्ग गए पनि सँगै भनेकै हुन्।
भनेकै हुन्, अहिले भर्खरै पनि मिल्न खोजेको थियो, ओलीले नमानेर मात्रै।
मिल्न प्रचण्ड त हाम फाल्दै पुगेको थियो अहिले, उसको आफ्नो पार्टी छँदा पनि छैन अहिले, हाम फाल्दै पुगेको थियो ओलीका। ओलीले अलिकति नि ब्रेक लगाएको छ, तर अब के नाक मुखले प्रचण्ड बोल्छ मलाई थाहा छैन। त प्रचण्ड के छ भने डराएको छ, प्रचण्ड आत्तिएको छ, नेपालमा पनि जेल हाल्न सक्छन्। उसलाई त मुख्यतः इन्टरनेसनलमा डर छ र इन्टरनेसनलको लागि नेपालीले मात्रै सरकारले मात्रै होइन, अन्य सरकारले पनि गर्न सक्दो रहेछ। प्रचण्डको लागि बोल्ने नैतिकता नै छैन, उनलाई कुनै अधिकारै छैन बोल्ने। उनले त साँच्ची हो, उनले भए ठिक हो, म बिचरा बुढो मात्रै पार्लियामेन्टमा हेर्छु, म मात्रै बुढो छु, अरू कोही छैन। हट्देऊ न बाबा, तिम्रो त अब त्यहाँ बस्ने, तिम्रो यो सुरु स्टेज है, जेनेरेसन ग्याप भइसक्यो, पोलिटिकल पनि जेनेरेसन ग्याप भइसक्यो, उमेरले पनि जेनेरेसन ग्याप भइसक्यो। तिमीले गर्ने काम गर्यौ बाबा, गर्यौ, हट, अलिक सिक।
अब यो बालेन सरकार बनेको 100 दिन पुग्दा विभिन्न प्रतिपक्षीहरूले 100 दिनलाई चाहिँ असफल भयो भनेर मूल्याङ्कन गरिराखेका छ। हिजोबाट त प्रचण्डले त बालेन शाहको सरकार ढाल्ने गरी अब आन्दोलन गर्छु भनेर घोषणा नै गरिदिए। अब यो बालेन सरकार यत्तिकै रहिरह्यो भने केही समयपछि अब हामी भ्रष्टाचार विरुद्धको आन्दोलन गरेर यो बालेन सरकारलाई ढालिदिन्छौँ भनेर धम्की दिए। कसरी लिनुभयो डाक्टर साहबले प्रचण्डले हिजो त्यो बोलेको कुरालाई? आफै अहिले भ्रष्टाचारमा जेल जान तयार छन् प्रचण्ड, उहाँ आफै प्रचण्डले अब बालेन सरकारलाई भ्रष्टाचार विरुद्ध आन्दोलन गरेर ढालिदिन्छौँ भनेर कसरी लिनुभयो?
यो त के भनेदेखि अङ्ग्रेजीमा उखान छ कि टाप्के रे, डरेको टाप्के रे, डरेको कसुमले त मभन्दा कालो भने जस्तो हुन्छ कि यो, म आफै कालो छु, उसलाई कालो भन्छ कि।
अह अह
प्रचण्ड त्यो हो। यिनीहरू आफै भ्रष्टाचारमा चुर्लोमा डुबेका छन्, असफल हुँदा हुँदा खेदिए, पार्टी नै समाप्त भयो। त्यस्तो व्यक्ति आज बोल्दैछ कि म अब भर्खर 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 त्यत्रो जितेर आएको पार्टीलाई, भर्खर जितेर आयो बनेको पार्टी सरकारले चाहिँ नि हामी यो गर्छ, के कुरा गरेको थियो? अलिकति धैर्यता गर न भाउ, धैर्यता गर, आफ्नो पहिले कर्तुत आफै पहिले गर, विचार गर न, पार्टी नै समाप्त गर्यो तिमीले।
अह
तिमीहरू विद्रोह गर्ने, आन्दोलन गर्ने, सडक तताउने हो, जनतालाई दुःख दियो तिमीहरूले, त यो सरकार के हुनेवाला छैन। तिम्रो साथ जनता छैन। कुनै पनि ठुलो विद्रोहलाई जनता चाहिन्छ, तिम्रो क्याडर मात्रै 100जना भएर हुँदैन, जनता चाहिन्छ।
हो
जनता यसमा तिमी अहिले जनताले पहिला आन्दोलन गर्नु इन्ट्रेस्ट छैन, छँदै छैन।
छैन, हो।
तर नेक्स्ट चाहिन्छ भन् जनताको सोच दिएको छ, 5 वर्ष म्यान्डेट छ, 3 महिना मात्रै भएको छ, गिदेऊ चान्स दिउँ। अब हाम्रो सोचाइ त्यही छ, धेरै यो अहिले असफल भयो भने त कुरै आउँदैन हो, जति त्यो त रबिस हो नि।
पूर्ण रूपमा असफल भनिदिए प्रचण्डले त।
अब असफल 5 वर्ष म्यान्डेट पाएको सरकारले चाहिँ 3 महिना भित्र असफल भन्नु त्यो चाहिँ नचाहिने कुरा हो।
अह
the fact is हो, हामीले जुन हिसाबमा अहिले अगाडि बढ्ला भन्छ त्यति भएको छैन, तर देखिने गरेको भएको छैन।
हो
अब म सुन्छु प्रशासनिक कुराहरू धेरै भित्रभित्र सुधार गरेका छन् रे।
अह
एक्जाम्पल दिउँ, अब उनीहरूले चाहिँ त्यो जे भए पनि एसईको नतिजा त निकालिदिएन, जुन त पहिले कति महिना लाग्थ्यो, बिच बच्चाहरूको माने करियर नै खत्तम हुन्थ्यो, उता एडमिसन भइसकेको हुन्थ्यो, यता चाहिँ रिजल्ट आउँदैन थियो।
हो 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 महिनौ लाग्थ्यो।
गरे नि, त्यो त चान्स दिउँ, जति हामीले सोचे जति भएको चाहिँ छैन।
अह
असफल भन् त मिल्दै मिल्दैन, सफलता धेरै देखिया छैन, तर भित्रभित्र गरेका छन् भनेर उनीहरूले भनेका छन्, हेर्दाखेरि हो पनि गरेका छन्।
अह
अब त्यो बिचमा गएर नचाहिने कुरा त छोडौँ अहिले, त उनले जुन दिशामा अगाडि बढेका छन् त्यसलाई अहिले भन्यो भनेदेखि डेफिनेटली पास मार्क त दिनुपर्छ डेफिनेटली, तर यसको नतिजा आउनु टाइम लाग्छ। मेबी 6 महिनापछि, मेबी 1 वर्षपछि हामीले जेन्युन मूल्याङ्कन गर्न सकिन्छ। अहिले त खालि सुरुवात उनीहरूले यो स्वरूप चेन्ज गरे अब मन्त्रालय नि अब यतिबाट घटाएर ल्यायो नि त, ल्याउनु त ल्यायो नि, अब भोलि उनीहरूले फेरि बढाउन सक्छन्, त्यो पनि टाइम दिउँ, कुन दिशामा जान्छ।
हो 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 घटाए। अह अह
अहिले हेर्दाखेरि त यो पनि गरेको छ, त्यो पनि गरेको भनेका छन्, हामी विश्वास पनि गरौँ, नतिजा आउनु टाइम लाग्छ।
अब प्रचण्डले जुन हिजो भनेका थिए, जुन प्रचण्डलाई अहिले जेल हाल्ने तयारी छ बालेन सरकारको भन्ने कुरा छ, उहाँले भन्नु त प्रचण्डलाई त आजै जेल हाल्छु भन्छ, भोलि जेल हाल्छु भन्छ, पर्सि जेल हाल्छु भन्छ। जति अहिले बालेन शाहले कोसिस गरेका छ प्रचण्डलाई जेल हाल्न, त्योभन्दा धेरै केपी ओलीले कोसिस गरेका थिए अरे पहिला सरकारभन्दा। केपी ओलीले नै प्रचण्डलाई जेल हाल्न खोजेका थिए रे, केही काण्ड नभेटेर मात्रै हाल्न नसकेको। जति हाइटमा केपी ओलीले मलाई जेल हाल्न खोजेका थिए त्यति त बालेन अझै पुगिसकेका छैन भनेर प्रचण्डले भने हिजो।
प्रचण्ड जथाभावी बोल्नमा च्याम्पियन भइसके, पत्याउन नसक्ने कुराहरू बोल्छन् उनी, मनोगन्त पुरा गर्छन्। ओलीले त्यस्तो गर्न खोजे भए पनि त्यही प्रचण्डले ओली बा र प्रचण्ड बा मिलेर हात एकदम समातेर हामी नर्क गए पनि सँगै, स्वर्ग गए पनि सँगै भनेकै हुन्।
भनेकै हुन्, अहिले भर्खरै पनि मिल्न खोजेको थियो ओलीले नमानेर मात्रै।
मिल्न प्रचण्ड त हाम फाल्दै पुगेको थियो अहिले, उसको आफ्नो पार्टी छँदा पनि छैन अहिले, हाम फाल्दै पुगेको थियो ओली कहाँ। ओलीले अलिकति नि ब्रेक लगाएको छ, तर अब के नाक मुखले प्रचण्ड बोल्छ मलाई थाहा छैन, तर प्रचण्ड के छ भने डराएको छ, प्रचण्ड आत्तिएको छ। नेपालमा पनि जेल हाल्न सक्छन्, उसलाई त मुख्यतः इन्टरनेसनलमा डर छ र इन्टरनेसनलको लागि नेपालीले मात्रै सरकारले मात्रै होइन, अन्य सरकारले पनि गर्न सक्दो रहेछ। इक्जाम्पल दिउँ, साउथ अफ्रिकन सरकारले इजरायलमाथि मुद्दा चलाइदियो हमासको उसको कुरा लिँदाखेरि, र इन्टरनेसनल कोर्टले इजरायललाई नसिहतै दियो, तर त्यो लागू हुँदो रहेछ।
हो हो हो।
तर साउथ अफ्रिकाले इजरायलको विरुद्ध गर्यो इन्टरनेसनल कोर्टमा भने प्रचण्डलाई पनि कसले गर्न सक्छ? प्रचण्ड तर्सेका छन्, आत्तिएका छन्, कुन बेलामा। अब the best form, अङ्ग्रेजी भनिन्छ नि, best form of defence is attack. Attack गरेपछि डिफेन्ड गर्न अलिक गाह्रो हुन्छ कि। सो अहिले प्रचण्डले अहिले बालनले यसो गर्छु उसो गर्छु भनिरहेको छ नि, त्यो अट्याक गरेर चाहिँ म उसलाई आफू बच्छु भनिरहेको छ, बस्दैन।
जताबाट पनि प्रचण्डलाई त अहिले खतरामाथि खतरा छ, सरकारबाट खतरा, तपाईँले भने जस्तै इन्टरनेसनल रूपमा पनि खतरा, पार्टीभित्रै खतरा, पार्टीभित्रै उहाँलाई हटाउनको लागि निकै चलिराखेको छ।
ओ स्योर स्योर स्योर
त्यसै कारणले पनि हिजो भन्नुभयो पार्टीलाई पनि अहिले म सदनमा एक्लै छु, म बुढो बबुरो प्रधानमन्त्री पूर्व प्रधानमन्त्री म मात्रै यसो पछाडितिर फर्केर हेर्छु, यस्तो दिन पनि आउँदो रहेछ भनेर मनमा नै सोध्छु। अब पार्टीभित्र पनि त्यसै गरी मलाई बुढो भयो त हट हट भनेर भनेको छ, म कहाँ अहिले हट्छु, मलाई हटाएर देखाउनु नि त तपाईँहरू भनेर कुरा गरिराख्नु भएको थियो। उहाँलाई पार्टीभित्रको डर पनि छ। अनि उहाँले अर्को पनि भन्नुभएको थियो, यही बुढोको हाडछाला घोटेर मन्त्री प्रधानमन्त्रीहरू बन्यौ तिमीहरू, अहिले चाहिँ मलाई हट हट भन्छौ भनेर भन्नुभएको थियो। यो किसिमले उहाँलाई सरकारको भन्दा पनि बढी डर त पार्टीभित्रकै छ जस्तो देखिया छ।
नेचुरली जो व्यक्तिले त्यत्रो माओवादी युद्धमा माओवादी पार्टी कत्रो महत्त्वको थियो, हेर्नुहोस् मलाई, नेसनलाई हल्लायो, राजालाई हल्लायो, हाम्रो सरकारलाई हल्लायो, आखिरमा कम्प्रोमाइज गरेर सरकारले जान पर्यो। गिरिजा जस्तो व्यक्ति जो कम्युनिस्टसँग पनि आत्तिएर बाहिर निस्किन्थ्यो, उसले पनि मिल्न जान पर्यो।
हो
त्यतिसम्म गरेर पार्टीलाई बिल्याए आज कसले गरिदियो?
प्रचण्डले।
प्रचण्डले। अनि उसलाई डर नहोस् त। सो माने प्रचण्डको लागि बोल्ने नैतिकता नै छैन, उनलाई कुनै अधिकारै छैन बोल्ने। उनले त साँच्ची हो, उनले भए ठिक हो, म बिचरा बुढो मात्रै पार्लियामेन्टमा हेर्छु, म मात्रै बुढो छु, अरू कोही छैन। हट्देऊ न बाबा, तिम्रो त अब त्यहाँ बस्ने, तिम्रो यो सुन्नु स्टेज है, जेनेरेसन ग्याप भइसक्यो, पोलिटिकल पनि जेनेरेसन ग्याप भइसक्यो, उमेरले पनि जेनेरेसन ग्याप भइसक्यो। तिमीले गर्ने काम गर्यौ बाबा, गर्यौ, हट, अलिक सिक। नेल्सन मण्डेलाले त्यत्रो काम गरे, एक टर्म गरे, सिद्धियो। आफै भने अब म गर्दिनँ, सिद्धियो। ली क्वान युले सिङ्गापुर बनाउनु थियो, बनाए, अब म बस्दिनँ। रोए कराए सिङ्गापुरीहरूले, अफ्रिका साउथ अफ्रिकामा रोए कराए, के माडिबा, माडिबा, उनीहरू माडिबा भन्थे, माडिबा हट्न पाइन्न भनेका थिए, रोए कराए, हुँदैन, म बसिरहेँ भनेदेखि अरूले ठाउँ पाउने भनेका छ। उनी हटे, ली क्वान you उताबाट हट्यो। त्यस्तो हाम्रै गणेश मान्जीलाई वीरेन्द्रले बोलाएर तपाईँ प्रधानमन्त्री बन्नुहोस् भन्दाखेरि बनेन। उसले भने होइन, मेरो त्यो होइन, अरूले बन्नुपर्छ भने त्यो त्याग, त्यस्तो त्यागी चाहिँ हुन सक्नुपर्छ। यी लोभी पापीहरू के गरेर बसेका? प्रचण्ड, ओली, देउवा, यी लोभी पापी हुने त गर्नसम्म हानि गरिसके मुलुकलाई, त्यही पनि बसेर अझै चुस्नलाई बसिरहेका छन्।
अझै गर्छु भनिरहेछन्।
अझै चुस्न गर्छु के, चुस्न त हो नि, अझै मुलुक चुस्न बसिरहेका छन्।
प्रचण्डले मात्रै चुनाव जितेर इज्जत जोगाइदिएर क्या पूर्व प्रधानमन्त्रीहरूको, माधवले त्यो भन्दै थियो हिजो।
हो, दुम लुकाएर जो व्यक्ति भरतपुरमा भागेको थियो रवि लामिछानेको अगेन्स्टमा, भोलामा डरले दुम लुकाएर, त्यो पनि बाबुराम जसलाई उसले लत्याएका थिए, बाबुरामलाई साथ लिएर बाबुरामलाई बकाउन लाए कि बाबुरामको छोरीलाई चाहिँ पद दिन्छु भनेर चाहिँ बाबुरामलाई चाहिँ ब्ल्याकमेल जस्तो गरेर या उनीलाई लोभ्याएर प्रचण्डजीलाई नै भोट दिनुपर्छ, उहाँले गोर्खाले काया पहल गर्छ भने बाबुराम पनि बेकुबी हो, उसले बोल्न गयो काम नकाश र आखिरमा जितायो।
हो हो हो।
त्यो बेलामा पछि गएर त्यहाँ पनि सकेन, तर्स्यो, राष्ट्रिय स्वतन्त्र पार्टी त्यहाँ खत्तम भएको रुकुममा पुग्यो।
हो हो।
अब रुकुममा त उनीहरूको पुरानो गढ पनि हो, अब राष्ट्रिय स्वतन्त्र पार्टी त्यहाँ
हो हो। त्यहाँ अलि अशिक्षित जनताहरू पनि छन्।
उनी होइन, पुरानो ठाउँ, धेरै पुरानो, धेरै विकटको ठाउँ हो र राष्ट्रिय स्वतन्त्र पार्टीको व्यक्ति त्यहाँ पुग्न पनि सकेका थिएनन्। उनी त्यहाँ गएर सानो ठाउँबाट सानो जितेर आयो। अब फुर्ती गर्छ कि मैले जितेर आएँ, त्यतिखेर
मैले इज्जत जोगाएँ भनिरहेछन्। अहिले त पार्लियामेन्टमा बोल्न मन नै लाग्दैन, मलाई लाज लाग्छ अरे।
हिम्मत त देखाएको त उसले हो, गगन थापाले हो। उनको यहाँ काठमाडौँ आफ्नो सिट छोडेर तराईमा गयो, किन मधेस यहाँ यसपालि भ्याक्युम भएको छ मधेसमा।
हो हो।
तर उसले आज अध्यक्ष अफ कङ्ग्रेस मधेसको माने इज्जत उनलाई महत्त्व बुझिकन गएर तराईमा गएर लड्यो, मधेस हार्यो भिन्नै कुरा हो, तर हिम्मत उसले देखाएको, प्रचण्डले होइन, दुम लुकाएर गएको थियो त।
हार्यो आफ्नो ठाउँमा छ। प्रचण्डले अब आफ्नो कार्यकर्ताहरूलाई अन्तिम पटक सङ्घर्ष गर्नको लागि तयार हुनुहोस् भनिराखेका छन्। अब रगत पसिना जेल नेल फेरि भोग्न एकचोटि तयार हुनुहोस्, क्रान्ति गर्नुपर्छ भनिरहेछन्। फेरि यसरी उचाल्न थालेछ कार्यकर्तालाई।
मैले बुझिनँ उनको कुन कार्यकर्ता, पार्टी नै खतम भइसक्यो, कुन कार्यकर्ता प्रचण्ड हो? अब त अरू पार्टीको कार्यकर्ता हो, उनले यसलाई किन टेर्छन्? अरू पार्टी जो आउन मिसिन आएछन् प्रचण्डसँग या प्रचण्डले उनीलाई मिलाउन खोजिरहेको छ, त्यो त अरू पार्टी हुन्, उनीलाई प्रचण्डको के अधिकार भन्ने के यसो आफ्नो पार्टीको चाहिँ क्याडर त छैन, पार्टी नै छैन नि, कहाँबाट त्यो प्रचण्ड कुन चाहिँ क्याडर भने मैले बुझिनँ। हाम्रो चाहिँ समर्थकहरू समर्थक होलान्, हाम्रो लडाकु कहाँबाट आउँछ लडाकु?
हाम्रो लडाकुहरू भनेको छ, कुन लडाकु हो अब?
पार्टी खतम गरेपछि तिमीले किन चाहिँ कुरा गर्यो भने जुन ढुकुटीमा पैसै छैन त्यो ढुकुटीमा बा यति करोड तनाव दिन्छु भनेर भन्नुहुन्छ कहीँ, अब छँदै छैन, के गर्ने, रित्तो छ भने उनको ढुकुटी रित्तो होइन भने पैसा ढुकुटी होइन, त्यो हिसाबको एक्जाम्पल दिए मात्रै कि।
हो हो हो।
अब आफ्नो चाहिँ सन्दुस रित्तो छ, म त यति लुगा दिन्छु यति पैसा दिन्छु भनेर हुँदैन, छँदै छैन के यहाँ पनि अब पार्टी नै छैन, कहाँबाट कार्यकर्ता, पार्टी नभए कार्यकर्ता कहाँ हुन्छ?
न कार्यकर्ता छ।
पार्टी क्याडरले पार्टी बनाउँछन्, पार्टीले बलियो हुन्छ क्याडरबाट। अब यहाँ त पार्टीले ध्वस्त गरेर बिराइदिइसकेपछि कि उसले भन्नुपर्थ्यो माओवादीले चाहिँ म फेरि बिउजाउँछु र म फेरि पुरानो कार्यकर्ताहरूलाई फेरि ल्याउँछु भने अब एउटा कुरो हुन्थ्यो। पार्टी सारी केही छैन, आफ्नो घरबार छैन, सुकुम्बासी भएर बसेका छन्। अब म चाहिँ त यो महल गर्छु यहाँ भने त केही हुन्छ भने
जेन-जी आन्दोलनको 24 र 25 गते हामी कसरी बाँच्यौँ भन्दा अहिले मलाई अचम्म लाग्छ, कसरी बाँच्यौँ होला, हामीलाई त मारिसकेका थियो, कसरी हामी बच्यौँ भनेर म अहिले अचम्म मान्छु। हामीलाई त्यतिखेर हाम्रो पार्टीको कार्यकर्ताले र कसैले बचाएन, हामीलाई भूराजनीतिले बचा भन्नुभएको छ। भूराजनीतिले बचा भन्नुको अर्थ के? प्रचण्डले के भन्नु खोजेको थियो?
उसले भनेको होला विदेशीहरूबाट चाहिँ यिनीहरूले चाहिँ यो नगर भने होला। त त्यो दिनको चाहिँ हुल जो थियो नि त्यो कुनै भू राजनीतिमा कन्ट्रोल भएको थिएन। भए सुरुमा आन्दोलन सुरु गरे जेनजीले हो त सञ्जाल मार्फत गरे, नेतृत्व पनि क्लियर देखिएको थिएन।
हो हो हो।
तर त्यो हुल पछि गएर चाहिँ अराजक तन्त्रमै गयो, गुन्डागर्दी लुट मारमै त्यो सीमित भयो। अब उनीहरूले जथाभावी गरेका हुन्। सो त्यो बेलामा पोलिटिकल प्रतिशोध दिएको होइन, त्यो बेलामा चाहिँ लुटपाटै मचेको थियो र आतङ्क फैलाएको थियो। त्यो चाहिँ नि कुनै प्रचण्डलाई कुनै भू राजनीति बचाएको होइन। प्रचण्ड लुकेर बसे, उनीहरूले त्यसमा बचाए, उनीहरूले सेनाले बचाइदियो, सबै सेनाले बचाइदिया हो, अरू के पनि कुरा छैन।
सेनाले बचाओ।
उनलाई त्यो कसै भू
उहाँले भन्नु खोज्नु भयो सेनालाई पनि भूराजनीतिले कतैबाट आदेश दियो कि भन्ने लाग्यो होला।
सेना नेपाली सेना किन नेपाली सेना बेइज्जत गरे प्रचण्डले? नेपाली सेना किन बेइज्जत हो? पहिले उनीहरूले नेपाली सेना लडाइँ हो भने बुझेँ, अहिले बेइज्जत गर्नु पर्दैन। आखिरमा नेपाली सेनाले कुनै भने मतलब के नेपाली सेना निर्देशित छ भू राजनीतिबाट, के कुरा गरे त्यो? यो हामी पागलपन हो। मतलब हाम्रो नेपाली सेना पनि अब विदेशीको चाहिँ नि कन्ट्रोलमा छ भन्न खोजे हो त प्रचण्डले। यो भू त्यो नचाहिने काम हो नि, यस्तो भन्न पाइन्छ?
उहाँले सङ्केत त्यही गरे हो।
यो त अपमानजनक कुरा हो। हाम्रो राष्ट्रिय सेना त राष्ट्र, त्यो सेना हाम्रो जुन सेना छ नि नेपालको गौरव हो बाबा। अब यो सिके राउत भन्छ, यसले डिसब्यान्ड गरेर भन्छ, अब प्रचण्ड भन्छ भूले कन्ट्रोल गरेछ भन्छ, के गरे यिनीहरूले?
सेना खारेज गरौँ भन्छ।
What are they trying do? माने नेपाललाई बचाउने त एउटा सेना त छ नि बाबा, अरू को छ यहाँ?
हो हो।
जे आपद विपद नेचुरल होस् कि प्राकृतिक होस् कि बाहिरबाट आए भने पनि बचाउनु त त्यही सेना मात्रै हामीसँग। नेपालीको आस्था कोही टिकेको छ अहिले भनेदेखि सेनामाथि भन्छ।
सेनामा छ, हो।
भने हामीलाई संसदमा विश्वास छैन नेपालीले, आज सरकारमा विश्वास छैन, पार्लियामेन्टमा विश्वास छैन, न्यायालयसम्ममा पनि विश्वास हटिसक्यो। अनि के ब्युरोक्रेसीमा त छँदै छैन भनेदेखि अब एउटा सेना बाँकी छ, त्यसलाई पनि यता चाहिँ हटाउ भन्छ, डिसब्यान्ड गर भन्छ रावत, यता भन्छ प्रचण्ड विदेशबाट सञ्चार भनेपछि त हामीले मान्न परेन त्यो सेना विदेशीको सञ्चालित सेनालाई खारिज गर भन्ने अर्थ त्यो हो।
छैन, हो।
भने यस्तो अपमान गर्न पाइन्छ सेनाको? प्रचण्डले के बोलेको यो अलिक सोचेर बोल भाउ, तीनचोटि प्रधानमन्त्री भएको मान्छे यसरी बोल्नु हुँदैन।
यो पुराना पार्टीहरू सबै जनताले यति धेरै पाखा लाउँदाखेरि पनि अझै पनि त्यो हिम्मत, त्यो स्वर चाहिँ उस्तै उस्तै सुनिन्छ। हिजो महेश बस्नेतले अस्ति भन्दै थिए, यो बालेन र यो सुदन गुरुङलाई एक एक हिसाब किताब राखेका छौँ हामी, एक एकको बदला लिन्छौँ भनेर महेश बस्नेतले भन्दै थिए।
महेश बस्नेत त्यसै गरेर पहिले बोलेका हुन्, ओलीका झोले हुन् नि, सबभन्दा ओलीका निकट उनी नै हुन्।
हो।
तर यिनीहरू चाहिँ यसरी बोल्छन् कि चाहिँ नि उनी कतै न के के न गर्छ, आफ्नो नेता भाग्यो हेलिकप्टर चढेर, आफू कहाँ कहाँ लुकेर बसे, अनि अहिले आए चाहिँ फेरि हामी त यस्तो भन्दैछन्।
एक एकको बदला लिन्छौँ, हिसाब किताब गर्छौँ।
ए के त्यो ल्याउनु त, कसले त्यो किन पर्खिया त, तुरुन्तै ल्याऊ। तिम्रो नेतालाई भक्क त्यत्रो भगाएका छन्, तिमीहरू भाग्न पर्यो, तिमीहरू चाहिँ घर सर पनि जलाइएको छ, तुरुन्त ल्याउ न, कसले रोकाएछ तिमीलाई? लिन ट्राई गर न, लिन सक्छौ भने ल्याऊ, बालनलाई र अहिले सुदन गुरुङलाई लिन सक्छौ भने ल्याऊ। तर याद गर उनको कर्तुत के आज मलाई बताऊ, तिम्रो कर्तुत त हामीलाई सबै थाहा छ। तिमी र ओली मिलेर, तिमी ओली र तिम्रो ग्याङ मिलेर के गरे नेपाललाई आजसम्म यो नेपाल ध्वस्त बनाए बसरी यता, त्यो त हामी देख्यो। तिमी तिनटाको टाउके तिनटाको आसेपासे तिमीहरूले के गर्दा त्यही सबै देखेर त जेन-जीको आन्दोलनपछि तिमीहरूलाई कम्प्लिटली पाखा लगाइदियो। तिम्रै नेता त्यत्रो भोटले हारे, तिमी त्यस्तो भोटले हार्यौ। अब तिमी भन्छौ कि चाहिँ हामी तर्लाउँछौँ, देखाउनु पर्यो, देखाउ कर्तुत, मलाई देखाउ, कारवाही गर्न पनि कर्तुत मलाई सुदनको पनि देखाउ, बालनको पनि हो। बालन शाहले अगाडि बोलेको छैन मैले माने, उसले देखिने गरे काम गरेको छैन त्यो पनि मैले माने, तर उसले कुनै नचाहिने काम गरे भने त धेरै म धेरै देख्दिनँ मैले।
हो हो।
हो, उनको अफिसबाट के के नचाहिने काम भएको छ त्यो बालन शाहले नै गरे भने त म सक्दिनँ अहिले। अब जर्मन एम्बेसडर चाहिँ त्यहाँ ल्याए गरे, अख्तियारको त्यहाँ मान्छे त्यहाँ ल्याए, त्यो त ठिक छ, इन्डियासँग सम्बन्ध राम्रो गरेको छैन, त्यो भन्दैमा त्यो चाहिँ कुनै एक्सनै लिनुपर्ने खालको म त त्यो देख्दिनँ। हाम्रो चित्त नबुझे भिन्नै कुरा हो। तर महेश बस्नेतले के बोल्न खोजे, ओके गर्न सक्छौ गर, तर तिम्रो कर्तव्य पहिले आफू विचार गर। उही kettle calling the pot black, अङ्ग्रेजीमा त्यो चिया दानी हुन्छ नि, केटलले पटलाई चाहिँ नि त मभन्दा कालो भनेर भन्छ अरे कि, आफू चाहिँ त्यति कालो छ, अब त्योभन्दा पनि कालो छ होइन।
हो हो हो।
महेश बस्नेतले बुझ्नु पर्छ चाहिँ आफ्नो पहिले कर्तुत हेर अनि उनको कर्तुत देखाएर एक्सन ल्याउ नि त, हामी पनि हेरौँ।
अब अहिले यतिखेर सुदन गुरुङ देशव्यापी रूपमा दौडिरहेका छन्। अहिले सुदन गुरुङ पूर्वतिर दौडधुप गरिराखेका छन्। विराटनगर हुँदै, धरानतिर हुँदै, मोरङ हुँदै सबै ठाउँतिर पूर्वतिरको प्राय सबै ठाउँमा सुदन गुरुङ जनताको समस्या बुझ्दै हिँडेका छन्। सीमातिरको जुन तस्करहरू हुनेको बुझ्दै हिँडेका छन् र उहाँले विभिन्न विभिन्न कुराहरू पनि गर्दै हिँडेका छन्। त्यो धरानतिर अस्ति त्यो बीपी अस्पतालतिरको त्यो सेफ घोपा क्याम्प आन्दोलन गर्नेहरूलाई पनि भेटेर धन्यवाद दिँदै हिँडेको छ। कसरी लिनु भएको छ डाक्टर साहब तपाईँले यो सुदन गुरुङ अहिले जुन 81 पूर्वतिर गएर जनताहरूसँग भेटघाट गर्दै हिँडेको कुरालाई?
सुदन गुरुङले जो पहिले 3 हप्ते कार्यकालमा जे गरेको थियो नि, त्यो लय बिचमा टुट्या थियो, नचाहिने कुरा भयो।
हो।
अहिले त्यो लय फेरि समात्यो। त हामीले त्यो बेलामा जति चित्त बुझेको थियो, जनताको डाइरेक्ट सारोकारमा गएर उसले चाहिँ आफ्नो काम गरिरहेको छ, जुन कुरा बालन शाहले गरेको छैन उसले गरिरहेको छ।
हो हो हो।
त्यसैले जुन 3 हप्ते कार्यमा जे गरेको थियो हामीले साह्रै चित्त बुझेको थियो, अहिले आएर त्यही कार्य गर्नेमा हाम्रो चित्त बुझेको छ। उसको कार्यशैलीमा एकदम चित्त बुझेको छ, जस्तो पहिले पनि बुझ्यो अहिले पनि बुझ्यो। त त्यहाँ अलिकति चाहिँ नि यो कबाबमा हड्डी चाहिँ छ। के हड्डी छ भने त्यो पहिले आउँदाखेरि जो 3 हप्ते सुदन गुरुङले आउँदाखेरि ऊ स्वच्छ थियो, उसले जेन-जीको आडमा आएको थियो, आन्दोलन चलाएर आएको व्यक्ति थियो।
हो हो हो।
ऊ आयो स्ट्रेङ्थ लिएर आएको थियो, के को जेन-जीको आन्दोलन आएको थियो र उसले गर्यो, सबै प्लस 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 पोइन्ट थियो।
जेनजीको हो हो।
अहिले जुन आयो, अब अहिले त एउटा मुद्दा चलिसक्यो उनीमाथि, त्यसलाई सफाइ पनि दिया भनिन्छ, हामीले प्रतिवेदन हेर्न पाएको छैन, कसै हेर्न पाएको छैन।
थाहा छैन।
उनलाई कमिसन बसायो, कमिसन प्रधानमन्त्रीले हेरे, उनले नै होइन के भएर भने उनले गृहमन्त्री भने। अहिले लय लिएको एकदम ठिक छ, त्यही 3 हप्ता लय लियो, कार्यशैलीमा हामी एकदम चित्त बुझेको छ। तर यसपालि चाहिँ नेगेटिभ पोइन्ट छ, के भनेदेखि उनीमाथि अहिले हामीलाई ब्याकडोर एन्ट्री भयो। पहिले फ्रन्ट डोरमा कायदा साथ भव्य स्वागत योग्य एन्ट्री थियो मन्त्रीमण्डलमा, यसपालि त्यो एन्ट्री ब्याकडोरबाट भएको छ।
हो हो
सफाइ जनताको नजरमा सफाइ पाएको छैन, मिडियाले पनि सफाइ दिन सकेको छैन, बालेन शाहले मात्रै सफाइ दिएको छ, कमिसनले दिया भनिया छ, हामीलाई थाहा छैन।
तर सुदन गुरुङ जस्तो यो अहिले कार्यशैलीकै कुरा गर्दा यहाँ प्रहरीहरूलाई पनि जानकारी नदिकन, सुरक्षा संयन्त्रलाई नै जानकारी नदिकन जुन पूर्व योजना विपरीत सुदन गुरुङ एक्कासी झट्ट झट्ट हिँड्छ नि, यो के हो?
एकदम राम्रो मलाई त्यो मान्छे हिम्मत रहेछ। आज मान्छेलाई अब यही महेश बस्ने शाहले जाने धम्की दिइराखेका छन्, ऊ एक्लै पहिले पनि खबर लिन गयो मात्र त उसले आफ्नो एउटा सुरक्षा एक दुईजना लिएर हिँडिरहेको छ भने आज राजा जसरी हिँडेको छ नि, सुदन गुरुङ त्यसरी हिँडेको छ भनेदेखि हिम्मत मान्नु पर्यो।
एक दुईजना मात्रै लिएर फत्तै हिँड्छन्, कहिले कहाँ पुग्छन्, कहिले कहाँ पुग्छन्, कहिले मधेस पुग्छन्, कहिले कोशी पुग्छन्।
एकदम राम्रो, होइन एकदम राम्रो। हेर्नुहोस्, मलाई किन खास चित्त बुझाएको छ भनेदेखि उयो कार्यशैलीमा त्यति बेला चाहिँ उनलाई क्लियर कसरी भयो भन्ने कुरो मलाई क्लियर गरिदियो भनेदेखि I be very happy.
हो हो।
तर सुदन गुरुङ 3 हप्ते कार्यशैली अहिलेको एकदम चित्त बुझाएको छ मलाई। र मलाई किन धेरै चित्त बुझ्यो भनेदेखि तपाईँको बताउँछु मेरो आफ्नो अनुभव।
हजुर।
यो माओवादीको सरकार आएको थियो, गिरिराज मणि पोखरेल स्वास्थ्य मन्त्री बने। अब हामी सँगसँगै आन्दोलन गरे, उनको जनकपुरमा त्यत्रो विशाल आम सभा गरे, म कृष्ण पहाडी सबै त्यहीँ पुगेका छौँ, हृदय त्रिपाठी हामी त्यहीँ पुगेका थियौँ। उनको उसमा हामी बोलेका पनि थियौँ, त्यहाँ 12 बिघा जमिन रहेछ नि जनकपुर, हामी त्यहाँ गएका थियौँ।
हजुर हजुर। हो।
उनी पछि मन्त्री बने, मेरो धेरै निकटको व्यक्ति। त्यहाँ मेरो फोटो पनि छ, क्लिनिकमा हेऱ्यो भनेदेखि प्रचण्ड उनी र म बसेको फोटो पनि छ। अनि मन्त्री बने, डाक्टर साहब तँलाई भेट्न पर्यो भने आए, यही कोठामा आए। र मैले पनि अब मन्त्री भन्नुभयो, म तपाईँलाई सल्लाह दिन्छु, तपाईँको काम यहाँ बसेर गर्ने होइन, तपाईँ तुरुन्तै नेपालको नक्सा निकाल्नुहोस्, प्राइभेटली कहाँ कहाँ हेल्थ पोस्ट छन्, कहाँ कहाँ हस्पिटल छन् चेक गर्नुहोस्। यहाँ तपाईँको मन्त्रालय सचिवले राम्रोसँग सम्हाल्छ, तपाईँको काम तपाईँ हेलिकप्टर पाउनुहुन्छ, प्लेन तपाईँ पाउनुहुन्छ, तपाईँको काम चाहिँ दुई तिनजना आफ्नो मान्छे लिनुहोस्, प्रकाश प्रसाद लिनुहोस् र चित्तपुर मान्छे लिएर दौरा गर्नु, कसलाई भन्नै पर्दैन, 5 प्लान गर्नुहोस्, 6 महिनादेखि 1 वर्ष तपाईँ त्यो गरेर जहाँ अन the spot decision गर्ने डिसिसन गर्नुहोस्। एज अ मन्त्री जहाँ मिड टर्म गर्छ त्यहाँ निर्देशन दिनुहोस्, लङ टर्म गरेर चाहिँ नि काठमाडौँ फर्की सचिवलाई दिनुहोस्।
हो हो हो।
तपाईँले आफै जानकार हुनु पर्यो नेपालको बारेमा, त्यो गर्नुहोस्, डिसिसन गर्दै जानुहोस्। मैले भने हेल्थ पोस्टमा डक्टर छैन, सामान छैन, केही छैन, त्यो तपाईँ त्यो गर्नुहोस्। र दोस्रो कुरा, विदेश भ्रमण नजानुहोस्। त्यो जाने बित्तिकै तपाईँ माने अनि नेपालमा के गर्ने, तपाईँ त काम गराउनु भएको छ भनेर भनेको थिएँ। त दुइटै कुरा 6 महिना के भयो, 3 महिना बित्ने बित्तिकै उनीहरू गएनन्। एकदमै फोन आउँछ, डाक्टर साहब के गरौँ, जान्न भनेको थिएँ त डब्लुएचओले चाहिँ नि मलाई तिमी यो न्युयोर्कको हो कि स्विजरल्यान्डकोमा जानै पर्ने छ, मन्त्री नै जानुपर्छ भनेर मलाई भनेर डाक्टर साहब म जानै पर्यो, के गरौँ, मलाई थाहा, यो मलाई थाहा थियो WHO गर्छ भनेर, अब जानुहोस्। त्यो त भयो भयो, त्यसको 2-3 महिना बितेको छैन, उनी त पछि त फेरि पट्ट युके पुगिसकेका छन्, त्यो त्यसमा प्रधानमन्त्रीसँग फोटो खिचाएको फोटो आयो भए मैले भने खत्तम, अनि केही पनि भएन, खत्तम भयो।
ए।
अनि मैले भने नेक्स्ट टाइम जब फेरि प्रचण्ड सरकार आयो, मैले भने प्रचण्ड राम्रो सम्बन्ध थियो हाम्रो, गिरिराजलाई मन्त्री बनाउनु हुँदैन भनेर मैले भने।
हो।
प्रचण्डले गिरिराजलाई भनेछन्, ल त सुन्दरमणि तँलाई मन्त्री नबनाऊ भनेको छ है मलाई भनेपछि गिरिराज मका दौड्दै आइपुगे। त्यहाँदेखि यसो भनिदिनु भएछ, अब भन्ने त मैले, तपाईँले देख्नुभयो तपाईँले काम गरेँ, डाक्टर साहब गल्ती भयो भन्दा अरे आइज न आइज तपाईँ जानुहोस् भनेर मैले वास्तै गरिनँ कि भनेपछि मेरो विचार पनि त्यही, मन्त्रीहरू जाऊ हेर जनता माने हेर समस्या।
फिल्डमा जाऊ।
3 हप्तामा जे गरेको छु मलाई यति खुसी लाग्यो, त्यही कुरा समात्यो। अब खालि एउटै मात्रै कुरा भन्छु उनलाई, प्लिज तिमी नै अब यसमा अग्रता लिइकन बालनलाई भन, त्यो प्रतिवेदन सार्वजनिक गर। हामीलाई के साफ छ भने मेरो विचारमा मैले भनेको थिएँ, जति म उसलाई क्लिन चिट पाऊ भने पनि मैले क्लिन चिट दिने ठाउँ मैले देखिनँ, मेरो बुद्धिले देखेन।
हजुर। त्यो धरानको जुन बीपी अस्पतालमा तपाईँको पनि अनुभव रहेको छ, त्यहाँ धरान पुगेको बेलामा सुदन गुरुङ बीपी अस्पतालतिर पनि छिरे र बीपी अस्पतालतिर गएर उहाँले त्यो बीपी अस्पतालमा कार्यरत अहिलेसम्मका जुन कर्मचारीदेखि सबैको पुराना कर्मचारीहरू सबैको सम्पत्ति छानबिन गर्ने भनेर उहाँले निर्देशन गरेर आउनुभयो, त्यो एउटा निर्णय गरेर आइदिनु भयो। यो किसिमले धरानमा गएर जुन बीपी अस्पतालमा एक किसिमको लुट छ भन्ने पहिलेदेखि नै जुन चलिआएको थियो कुराहरू, सुदन गुरुङले सम्पत्ति छानबिन गरिदिने भयो त्यहाँको मान्छेहरूको
सुदन गुरुङले छानबिन त गर्न सक्दैन, त्यो मन्त्रालय अर्कै हुन्छ।
जस निर्देशन दिए।
निर्देशन दिए पनि उनले दिँदैमा त हुँदैन, किनभने त्यो चाहिँ त फेरि गर्ने अर्थ मन्त्रालय हो प्राय गरेर। ओके, now धरानमा म पनि त्यहाँ 17 महिना बसेँ हुँ।
ओहो।
अनि जब त्यो युनिभर्सिटी बन्यो म चाहिँ भोलिपल्ट राजीनामा दिएर फर्क्याउँ। त मैले 17 महिना बस्दाखेरि 14 महिनाको तलब मैले खाएँ, बाँकी 3 महिनाको तलब मैले ती छोडेर तल्लो कर्मचारीहरूलाई चाहिँ दुई तहको सबै तल्लोलाई मेरो जति पैसा छ बाँडिदिनुहोस् भनेर म आएको हुँ। किनभने धरानमा लुट मच्या हो, त्यहाँ मचेको थियो डेफिनेटली, त्यहाँ कन्स्ट्रक्सन भारी भएको छ, ठेक्का दिने, त्यहाँमा यति लुट भएको छ के भन्नु भएको थियो।
हो हो हो।
म गएपछि मैले हरेक कन्स्ट्रक्सन हरेक उपकरण लिँदामा चाहिँ 3 तह गरिदिएँ, 3 तह पास नगरिकन पासै नहुने गरिदिएँ। र त्यति मात्रै होइन, लास्ट तहमा चाहिँ हामी आफै बस्थ्यौँ र मैले चाहिँ आउँथेँ, त्यो बेच्नेबाट आउँथेँ, मैले भने तपाईँले मलाई कमिसन खोज्नुहुन्छ, मलाई कमिसन होइन, मलाई त्यसको सट्टा स्पेयर पार्ट्स दिनुहोस्, मलाई 10-20% दिनु छ मैले जुन नियमअनुसार, मलाई त्यो पैसा होइन, हाम्रो हस्पिटललाई त्यसको स्पेयर पार्ट मलाई दिनु, क्या स्पेयर पार्ट तुरन्त बिग्रिन्छ नि, ठुल्ठुला मिस्त्री आएका छन् कि भन्थे। अब त्यहाँनिर उनीहरू किन हुन्थ्यो, अनि मसँग धेरै कुरा हुन्थ्यो, अनि उनीहरूले फर्क्यो, म 17 महिना निस्किहालेँ। म निस्किएपछि अब त्यहाँ त्यसपछि के के भयो मलाई थाहा छैन।
फेरि लुट सुरु भइहाल्यो। अह
त्यो फेरि शेखर भिसी भयो, त्यहाँदेखि फेरि अर्को पनि को पहिले लोकप्रिय थापा पुगेका अरे, उनी त उनी भ्रष्टाचार होइन।
अह
अब शेखर गयो, अब शेखरमा के भयो मलाई थाहा छैन।
अह
त्यसपछि त बिस्तारै मलाई मान्छे आएर भन्थे, डाक्टर साहब त्यहाँ त खत्तम छ भन्थे मलाई कि।
अह
अनि मैले बुझ्थेँ त्यहाँ लुट्ने त ठाउँ यति थियो त्यहाँ कि अब त्यहाँ लुट्ने जान्ने व्यक्तिले त्यहाँ जति पनि लुट्थ्यो कि
अह। अब सुदन गुरुङले त्यसलाई निस्तेज पारिदिने भयो, त्यहाँ सक्दैनन्।
सक्दैनन्। त्यो भ्रष्टाचार त्यति सहिलोसँग निश्चय पार्न सक्ने भए त कसले गरिसक्थे।
त्यो निर्देशन त दिँदै हिँड्नु भएको थियो सुदन गुरुङले आफ्नो भ्याउने जतिसम्म।
हो त्यो राम्रो होइन, त्यो राम्रो उनले दिएको छन्, त्यसले मान्छे सतर्क पनि हुन्छन्, तर्सिन्छ पछि न केही त ब्रेक लाग्छ नि, केही त ब्रेक लाग्छ नि।
हो हो हो।
त्यो राम्रो गरे सुदन गुरुङले गएकोमा एकदम राम्रो भन्छु म। नतिजा के आउँछ भनेर परिणाम के आउँछ मात्रै मैले भने, फ्याक्ट्री जानु एकदम भने उनले जुन गएका छन् घर दैलोमा पुगेका छन्, यो हर्क साम्पाङ गएको जस्तो काम भइरहेको छ यहाँ, which is very good नि। अब त्यहाँ हुनसक्छ सुदन गुरुङ त्यहाँ गएका छन्, बालन शाहको निर्देशमा खास गरी धरानमा हर्क साम्पाङको चाहिँ इम्पोर्टेन्स काट्न गएको हुनसक्छ,
बालेनको निर्देशनमा।
स्योर हुनसक्छ। यहाँ त एकदम एक हो नि त दुईवटा नि त।
हो हो हो।
तब कतै कतै हर्क साम्पाङले ए यसलाई चाहिँ अब अलिकति अलिकति देखाउनु पऱ्यो यसलाई भनेर कहीँ ऊ त्यहाँ गएर उसको महत्त्वलाई अलिकति पानी
धरान गएर है पूर्वमा।
त्यो चाहिँ हुनसक्छ, किनभने कि त्यो पनि एउटा पोलिटिकल चाल चाहिँ हुनसक्छ। त्यो जे पनि पोलिटिकल चाल होस् त्यो भिन्दै कुरा हो, तर गएर घर दैलो गएर मान्छे समस्या बुझ्न खोज्छन्, त्यसलाई हल गर्न खोज्छन्।
हो हो हो।
3 हप्तामा जे गरेको थियो सुरु गर्छ, मलाई एकदम राम्रो लागेको छ,
अब अहिले सुदन गुरुङले अर्को एउटा महत्त्वपूर्ण निर्देशन पनि दिएका छन्, यो अध्यागमनको एयरपोर्टको कर्मचारीहरू सबैले अनिवार्य ढाका टोपी लगाउनु पर्ने भनेर। त्यसपछि अहिले निकै चर्चा भइराखेको छ सुदन गुरुङको। हिजो मात्रै यो निर्णय गर्दै अध्यागमनको सबै कर्मचारीहरूले अनिवार्य ढाका टोपी लगाउनु पर्ने, यो निर्णय कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो, एकदम ठिक हो, एकदम ठिक हो। अब त्यही कुरा चाहिँ म सुदनलाई भन्छु, स्वर्णिम वाग्ले पनि त्यो भन्दिनँ एकचोटि। त्यो कुरा स्वर्णिम वाग्ले पार्लियामेन्ट जाँदाखेरि पनि टाई सुटमै हुन्छ। हामीले प्रचण्डले त्यो गर्दै कति क्रिटिसाइज गऱ्यौँ, हामीले भन्यौँ कि तपाईँ नेपाली लुगा लाउन सक्नुहुन्न, बालन शाहले जे भए पनि नेपाली लुगा
सुदन गुरुङ आफैले त लाउनुहुन्न नि, होइन?
लाउँछ, मैले देखेको छु, लाउँछ,
अस्ति एकचोटि भाषण गर्न जाँदा लाउनु भएको थिएन, गृहमन्त्रीको हैसियतमा जानुभएको बेला होइन, अस्ति लाउनु भएको थिएन।
टोपी त जहिले पनि लाउँछ, टोपी त जहिले पनि लाउँछ। होइन सुन, यसो नि आफ्नो फ्री टाइममा त जे गरे पनि हुन्छ, तर अफिसियलमा चाहिँ त कमसेकम एउटा नेपालीपन त देखाउन। नेपाली हामीले त्यही कुरा प्रचण्डले गरेन, ओली जहिले पनि नेसनल ड्रेसमा, प्रचण्ड नै नेभर। उनीहरूले त्यो गर्ने बित्तिकै हामी एकदम हामी माओइस्ट नै होइन भनेर देखाएको थिएँ। माओले कहिले पनि टाई बाँध्दैन, नेभर। त्यो प्रचण्डले सधैँ टाई बाँध्थे, ओके।
हो हो हो
त मेरो भनाइ के भने ढाका टोपी लाउनु I agree, राम्रो राम्रो कुरा पनि हो, नेपालीपन पनि देखिन्छ। मान्छे आउँदाखेरि एकदम आउँदाखेरि टुरिस्टहरूलाई पनि अलिकति पन देखिन्छ, राम्रो कुरा हो, एकदम राम्रो, एकदम राम्रो।
हो हो नेपाल भन्ने एउटा पहिचान देखिन्छ।
तर म भन्छु त त्यही कुरा चाहिँ नि हामी नेपालीले पनि नेपाली हेर्न पाउनु त भनेर स्वर्णिम वाग्लाई पनि फर इक्जाम्पल पार्लियामेन्ट उभिँदाखेरि कति ढाका टोपी लगाइदियो, प्यान्ट सुट लगायो तिमीले, मैले माने प्रचण्डको नक्कल गर्यो, ठिक छ, तर अब कपाल त निकै राम्रो छ, मैले देखाएको छु, त्यसलाई छोपे भइहाल्छ नि, ढाका टोपीले के आपत्ति भयो भने स्वर्णिम वाग्लाई म त्यही भन्छु नि, उसलाई हाम्रो सुदनलाई त्यो पनि एउटा कमसेकम भनिदेऊ न, आज साथीभाइ त हो नि तिमीहरू, भन उसलाई, तपाईँ तिमी पनि लगाइदेऊ। आखिर मञ्चमा उभिएको छु, पार्लियामेन्टको मञ्चमा त नेपालीपन देखाएर के बिग्रियो?
हो हो
म भन्दिनँ कि दौरसमा लाउनुपर्छ, तिमी फेरि धोती उसमा हल्कामै आऊ, मधेसीमा आए पनि मधेसमै आऊ, बक्खु लगाएर आऊ भने आफै, तर प्यान्ट सुटमै आउनुपर्ने कारण चाहिँ म चाहिँ देख्दिनँ के प्यान्ट सुट लाउँदिनँ म, हल्का प्यान्ट र कमिज लाउँछु।
तर टोपी लगाइदियो।
हेर्नुहोस्, म त्यो कोट सोट टाई त म लाउँदिनँ, पहिले लाउँथेँ, म पछि छोडिदिएँ। मैले किन छोडेँ थाहा छ? टाई छ नि, टाई पछि म हिन्दुस्तानमा हामी पढेँ होइन, पछि थाहा पाएँ कि हिन्दुस्तानमा के धेरै अङ्ग्रेजी शब्दहरू हिन्दीमा ट्रान्सलेट गरेँ कि, र टाईको हिन्दी शब्द के थाहा छ?
हजुर। के रहेछ?
कण्ठ लङ्गोट, कण्ठमा लाउने लङ्गोटी, तल लङ्गोट लाउँछ नि, त्यो भन्देखि मैले लाउनु छोडेँ।
कण्ठ लङ्गोट।
मैले कण्ठ लङ्गोट भन्ने बित्तिकै मैले अब भएर यो लङ्गोटी म किन बाँधु भनेर मैले गर्न छोडेँ। रियली नो जोक्स, मैले गरेको थिएँ एनिवे। तर अब त्यो बालन शाहले गएको, सरी सुदन गुरुङ एकदम राम्रो आयो मलाई, मेन्टेन गर, तर यसमा पछाडि पोलिटिकल छ भने प्लिज त्यसो नगर। अहिले
यसमा के होला हुन सक्ला डाक्टर साहब? पोलिटिकल त अध्ययन गर्नुले ढाका टोपी लाउनु त्यसमा पोलिटिकल के होला र?
त्यो भने मैले धरानको कुरा गरेँ, धरानको कुरामा पोलिटिकल तिम्रो त्यो नियत छैन भनेदेखि एकदम राम्रो हो, तर पोलिटिकल नियत छ भने फेरि त्यो चाहिँ नि फेरि त्यति राम्रो हुँदैन।
ए ओके ओके।
तिमीले गएर अगर त्यहाँ हर्क साम्पाङको पत्ता काट्न खोज्दा गयो भएदेखि चाहिँ नि त्यो त्यति राम्रो चाहिँ हुँदैन, त्यो गर्ने पनि हुँदैन। अहिले किन गर्ने?
हजुर।
मिलेर मुलुक बनाउन, तिमी आफ्नो तर्फ बनाऊ, उनीहरू आफ्नो तर्फ बनाउँछन्।
हो हो।
तर धरान गएर चाहिँ तिमी जुन गर्यौ, लुटमा चाहिँ ठाउँ छ, उनीहरूले गरेको एकदम चित्तबुझ्दो काम गरेको छ। तिमीले सतर्कता उनीलाई खबरदारी गरेका छौ, तिम्रो मन्त्रालयको नगरे पनि त्यो मन्त्रालय खबर दिइहाल्छ अर्कोलाई, त्यो ठिक छ।
अहिले सुदन गुरुङको निर्देशनमा जो त्यहाँ अख्तियारको अस्ति एउटा विवाद आएको थियो, प्रधानमन्त्री कार्यालयमा ल्याएर सोधपुछ गरेको या दबाब दिएको भन्ने कुरा आएको थियो अख्तियारको प्रमुखलाई। अहिले अख्तियारमा खटिने जुन प्रहरीको टोली नै अहिले फेरिएको छ, त्यहाँको एउटा डिआइजी नै सरुवा भएर अर्कै त्यहाँ डिआइजी पठाएर त्यहाँ अहिले अख्तियारमा भएको प्रहरीको टोली नै फेरिएको छ सुदन गुरुङको निर्देशनमा। यसको पछाडिको कारण चाहिँ के हुनसक्छ? साँच्चीकै अख्तियारमा चाहिँ त्यो किसिमकै अलिकति चलखेल या अहिले सरकारले जो जसलाई मुद्दा चलाउन खोज्दाखेरिमा मुद्दा चलाउनुभन्दा अगाडि नै त्यो सूचना बाहिरिएर उनीहरूलाई अनुसन्धानमा अलिकति अप्ठ्यारो भएको भन्ने कुरा आइराखेको छ। त्यो किसिमले प्रहरीभित्रैबाट त्यसरी पुराना पार्टीहरूलाई समर्थन गर्ने मान्छेहरू छन् र अख्तियारभित्र पनि, अनि त्यसै कारणले सरुवा गर्नु पर्यो अहिले।
हेर्नुहोस्, यो यसरी सर्वगत हुँदै हुँदैन, नियम कानुन हुन्छ हो, मन्त्रीले ठाडो आदेश गर्न सक्छन् तर त्यो गर्न हुँदैन। किनभनेदेखि अहिले म सुन्छु आइजीलाई पनि नसोधिकन चाहिँ धेरै प्रहरीलाई चाहिँ सर्वस्व गरेर आइजीलाई पनि नसोधिकन, अब त त्यहाँ थाहा त आइजीलाई पो हुन्छ त, उसले भने नमाने पनि आइडिया त लिनु पर्थ्यो, उनको सुझाव त लिनु पर्थ्यो कि फलानु ठिक छ, फलानु ठिक छैन, यो कमजोरी छ, त्यो लिनु पर्थ्यो।
हो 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 हो।
त्यो ठाडो ठाडो काम भइरहेछ अहिले, त्यो चाहिँ नि फेरि यो सरकारको चित्त नबुझ्दो काम छ कि। तर त्यो भन्दैमा अहिले असफल भयो भने भन्न सक्दिनँ, तर चाहिँ धेरै कुरा चित्त नबुझ्दो काम पनि भइरहेको छ है।
यो सरकारले लिएको नीति चाहिँ के भने विधि संविधान हामी थाहा छैन, हामी रिजल्ट देखाउँछौँ।
त्यो हुँदैन। त्यो चाहिँ त्यो सी जहिले पनि के छ भनेदेखि प्रोसेस भन्ने कुरा हुन्छ। तपाईँले एससीमा तपाईँ जाँच दिनुहुन्छ भने भनौँ म्याथमेटिक्स भनौँ न, मलाई थाहा छ त्यो आन्सर करेक्ट हुन्छ कहिले यसो उता चोरेर पनि आन्सर करेक्ट हुन्छ, तर त एक्जामिनरले के हेर्छ भने आन्सरको साथसाथमा प्रोसेस हेर्छ, प्रोसेस ठिक छ कि छैन हेर्छ।
हो हो हो।
प्रोसेस नमिलिकन आन्सर मात्रै मिलाएको छ भनेदेखि त्यो चाहिँ उसले आन्सर 100% भए पनि उसले जिरो नै दिन्छ, किनभनेदेखि प्रोसेसमा तिमीले चोरी गरेका छौ, चोरी मिलेन। त्यसै यहाँ पनि त्यही हो, गन्तव्य मात्र होइन, कुन बाटोबाट तिमी त्यहाँ गएको छौ is more important. त्यसैले अहिले सरकारले हामी अर्थ जान्दैन, हामी रिजल्ट त्यसरी गर्न मिल्दैन, किनभनेदेखि नियम र कानुन भनेको मिस्न पाइँदैन।
रिजल्ट देखाउँछौँ।
नियम कानुन चलन चल्तीको चाहिँ नि परम्परा ट्याक्क तोडिहाल्न मिल्दैन। हामी परम्परा तोड्न आएको भन्दैमा कानुन र नियम चाहिँ मिस्न जान पाइँदैन। त्यसले जे भएको छ अहिले यो सरुवा र बढुवामा जे भइरहेको छ नि त्यो बिल्कुलै गलत भइरहेको छ, बिल्कुलै गलत छ। त त्यो भन्दैमा सरकार असफल भएन कि सरकार गलत दिशामा गएको चाहिँ छ। सरकार असफल भन्दिनँ, तर गलत दिशामा पनि सरकार धेरै काम गरिरहेको छ। सुदनको यो राम्रो हो, तर अनुराधा मन्त्रालयले जो भइरहेको छ त्यो ठिक चाहिँ छैन। अब ठिक छ, हामीले दुइटै हेर्ने, त्यो राम्रो कामलाई राम्रो भन्ने, स्योर राम्रो, तर यो गलत छ भने गलत भन्नै पर्छ। ओ म सुदनलाई मन पराउँछु, उसले जे गरे पनि ठिक त ल गर भने त्यो हामी भन्न सक्दैन।
अब यो धरानका मेयर पहिला जुन राजनीति त्यहाँबाट सुरु भएको हर्क साम्पाङले अस्ति दार्चुलामा गएर पुल बनाएर आउनुभयो, पुल उद्घाटन गरेर आउनुभयो, उहाँको सारा सबै ठाउँतिर चर्चा पनि भयो। अब धरानमा त काम गरिराखेको, श्रमदान गरिराखेको मान्छे उहाँ दार्चुला पुगेर पनि श्रमदान मार्फतै 3 महिना नपुग्दै पुल बनाएर आइसकेपछि समर्थन गर्नेहरू पनि भए। केही विरोध गर्नेवालाहरूले चाहिँ बालेन शाहले बजेट हालिदिए, हर्क साम्पाङले काम गरे अनि पुल कम्प्लिट गरे, धन्यवाद बधाई छ बालेन सरकार भनेर धन्यवाद त बालेनलाई पो दिए, काम गर्ने कालो मकै खाने भालु भने जस्तो दुःख गर्ने हर्क साम्पाङ, बधाई खाने बालेन, यो कसरी लिनुभएको छ तपाईँले यसलाई?
यो बजाइदिएको व्यक्ति त्यो बालनको आफ्नो साइबर सेना हो नि त, त्यो बालनको आफ्नै सेना पो हो, त्यसलाई अर्थै छैन, त्यो अर्थै लिनु पर्दैन।
जनताले चाहिँ कसरी लिएका छन् हर्क साम्पाङले गरेका कामलाई?
जनताले एकदम राम्रो लिन्छ नि। अब मलाई सोध्नु छ भनेदेखि म भन्छु यो अरू पार्टीहरूमा उदाहरण लिउँ न, अरू पार्टीहरूले पनि खालि बकबक गरेर हिन्दूमा या हामी यसो गर्नु भने ठुल्ठुलो प्रोजेक्ट देख्दैमा हुँदैन। हर्कसम्म सिक, ग्रास रुटमा कसरी काम गर्ने। अरू पार्टीले चाहिँ प्रचण्ड सिक, ओली सिक, देउवा पनि सिक, गगन थापा पनि सिक, बालेनले त्यो पनि आउँदैछु त्यहाँ, यो पुरानो पनि पार्टीको अनि बालेनले पनि सिक कसरी जनतामा गएर भिजेर जनतासँग उपस्थित भएर जनता देख्ने गरिकन काम गर्यो न।
अब बालेनले सिके नि हुन्छ। हो हो हो।
गऱ्यो हर्कले त ग्रासरुट देखाएको छ नि, जेन्युन धरतीपुत्र
हर्क साम्पाङ।
हर्क पो भएको छ त, जेन्युन नेपाली श्रम गरेर आउनु, श्रम पार्टी पनि नाम पनि श्रम पार्टी छ, गयो ऊ पूर्वको मान्छे पश्चिममा गएर त्यो गरिरहेको छ, यो कम हो।
श्रम संस्कृति।
उसले गइकन आफ्नो श्रमबाट गरेछ, बालनको पैसाबाट गरेर होइन भन्नु होला, उसले गर्यो, तर त्यो बालनको पैसा पनि होइन, त्यो सरकारको पैसा हो। अगर पैसा गएको छ भने त त्यो
सरकारी पैसा भन्दा नि त्यो लट्ठामा चाहिँ अलिकति कतै सरकारी स्तरबाट त्यो व्यक्तिले किन्न नपाउने भएले गर्दाखेरि।
होला, तर त्यो सरकारले गर्यो, त्यो बालेन शाह भन्नु मिल्दैन, बालेन शाहले त्यो दिएको होइन, त्यो सरकारको बजेटमा परेको छ भनेदेखि त्यो नियमअनुसार परेको छ, त्यसमा उसले त्यसमा त त्यो लिएर पनि आफ्नो आफ्नो काम त गर्यो नि।
हो हो हो।
भनेपछि भर्खरलाई गरेकोमा चाहिँ नि तपाईँ त्यहाँ धन्यवाद दिनै पर्छ, प्रशंसा गर्नै पर्छ। जसले गर्दैनन् ती झोले हुन्, जसले गर्दैनन् त्यो चाहिँ बालनका झोले।
जस्तो त्यहाँ पुल बनाएको कुरालाई पनि हर्क साम्पाङको विरोध गर्नेहरूलाई चाहिँ के भन्ने?
के भन्यो भनेदेखि जनतालाई सुख सुविधा दिन खोज्दाखेरि चाहिँ तिमीहरू विरोध गर्ने, यत्रो सुकुम्बासीहरूले चाहिँ बिचलिया पारेको त्यो चाहिँ तिमी क्रिटिसाइज किन गर्दैनौ? आज जनताले सुख समृद्धि गर्नेतिर एउटा व्यक्ति लागेको छ, सातैवटा मात्रै पार्टी व्यक्ति लिएर पनि गरेको छ।
सिट।
अर्को चाहिँ 181 लिएको चाहिँ पार्टीले चाहिँ नि ऊ त बिचल्लीमा पारेको छ सुकुम्बासी जस्तालाई चाहिँ नि निमुखाहरूलाई, माफियाको छोड्नु त्यहाँ 25-30% बिल्कुल निमुखा थिए, आज उनीहरू बिचली पारेको थियो छैन, त्यसमा पनि होल्डिङ सेन्टरमा बसाले झन् बिचली पार्न गइरहेछन्।
छ।
त्यो तिमी त्यसमा बोक न, त्यसमा पनि बोल न त अलिकति।
भनेपछि हर्क साम्पाङको शैली पनि ठिक छ, काम पनि ठिक छ।
एकदम ठिक छ। हर्कले आज नेपालीको भाषा बोलेको छ, जनता भाषा बोलेको छ भनेदेखि सडकमा आएको छ कि डोजर सरकार चाहिँदैन, सडकमा आएको छ हाम्रो भोट फिर्ता गर, आएको हो कि होइन?
हो हो हो।
हर्क साम्पाङको त लाई त अहिले मान्छेले वाह वाह गरिरहेछ नि त, किन त 2-3 महिना बितेको छैन हर्कको चाहिँ नि सबैतिर यो झोलीहरू बाहेक, साइबर सेना बाहेक, बालनका र उनको ग्रुपका बाँकी त हर्कलाई त जनता आमले त वेल डन भन्छ नि त,
यो चुनाव पछि क्या, यो चुनाव जितेर आइसकेपछि अहिले हर्क साम्पाङको चर्चा बढ्या छ कि घट्या छ?
धेरै बढेको छ नि त।
बढ्या छ।
किनभने उसको त पार्लियामेन्टमा उसले विरोध गर्ने उयो त छ नि, देखिहाल्यो हाम्रो चाहिँ झोलीहरू, हाम्रो चाहिँ यो कङ्ग्रेस कम्युनिस्टहरू तल विरोध गरेर जस्तो गर्ने, माथि अप्पर हाउसमा सबै अध्यादेश पनि पटापट हिजो मात्रै 4 अध्यादेश पास गरिदिए, बहस पनि छैन, केही पनि छैन, बहस गरे पनि त्यो खालि नाटकीय बहस छ।
पास गरिदिने।
भनेपछि त्यस्तो पनि के हुन्छ, हर्कसम्म विजय त्यहाँ माथि पार्टी छैन, ऊ चाहिँ माथि ऊ छैन,
राजनीतिक वेट बढ्या हो हर्क साम्पाङको अहिले?
ओ डेफिनेटली बढाएको छ। राजनीति भनेको के? जनताको समर्थन, जनताको समर्थन। पुल बनाएर आए उसले कम हो, उसले पुल बनाए, एक ग्रुपले यहाँ पुल बनाउँछ, एक पोलिटिकल सानो पार्टीले, ठुलो एउटा पार्टीले चाहिँ नि बिचल्लीमा जनताले बनाउँछ। हामीले त्यो ठुलो पार्टीलाई जनताले उत्थान गरेर प्रगति गरिदियो, उनलाई चाहिँ नि उन्नति गरेर पठाएका थियौँ, उनले बिचल्लीमा पार्छन्। त्यहाँ एउटा पार्टीले चाहिँ कुनै हक अझै के पनि खास उसलाई के भनेको छैन, सहयोगबाट उसले चाहिँ श्रमबाट आफ्नो बाउ बलबाट बुद्धिबाट उसले चाहिँ जनताले त्यो एरियाको भेग सुख शान्ति दियो।
केही छैन, जनताको सहयोगबाटै। तर सामाजिक सञ्जालमा हेर्ने भने डाक्टर साहब, अहिले सामाजिक सञ्जालमा हर्क साम्पाङलाई 90% गाली आउँछ क्या। यो चाहिँ के, यसलाई चर्चा बढ्या भन्ने कि घट्या भन्ने?
यो नागरिकले विचार गर्नुहुन्छ, त्यो चाहिँ त्यो सञ्जाल चलाउने को छन्? त्यो भरिया हुन्, त्यो विकटमा बस्नेहरू हुन् होइन, जो त्यो पुल बनाएर फाइदा हुने ती गाउँलेहरूले हुन् होइन।
होइन।
यी यहाँका चल्ता पूर्जाहरू झोले भएका छन् र आखिर पैसा खाएका छन्, यी साइबर सेना नै छन्। यो त देखिसक्यो नि, इलेक्सनमा पनि त्यही भएको त हो नि। साइबर सेना यहाँ चलाएको चालु छ भने त्यो त प्रष्टै देखिसक्यो, च्याम्पियन छन् यिनीहरू साइबर चलाउनमा। बारनको राम्रो बोल्यो, ए प्रशंसा सबैको हुन्छ, अलिकति यति मात्रै उ गर विरोध गर, आ तपाईँ त काटेर फाल्नु सकेर त्यो सञ्जालमा आउँछ। यो त जानी जानी गरेका छन्। यो चाहिँ फेरि त्यो चलाउनु जान्ने मान्नुपर्छ, चलाउनु जान्दछन् उनीहरू, गरे आफ्नो प्रचार गरे भनौँ न।
हो हो हो।
तर यसै चाहिँ नि सही, त्यसमा पनि अलिकति विवेक त हुनु पर्यो, अलिकति त्यो सञ्जालमा जति झोले भए पनि यति त विवेक गर, राष्ट्रको त विचार गरे चाहिँ नि यो गलत छ, गलत भयो। आज हर्क साम्पाङले पुल बनाइदियो, गल्ती के गर्यो? अर्को ग्रुपले बिचल्ली पार्यो सुकुम्बासलाई, ठिक गर्यो। अब त्यो त्यति ठिक गर्नलाई बेठिक, यति बेठिक गर्नलाई ठिक
यही तरिकाले हर्क साम्पाङ अगाडि बढिराख्ने हो भने, यही तरिकाले 5 वर्ष बालेन शाहको विरोध गरिराख्ने हो भने अर्को चुनावमा हर्क साम्पाङले एक सिट पनि जित्दैन भनिराखेका छन् नि, यो के हो?
हो। मेरो भने यसरी मैले त अस्ति मात्रै भनेको छु, यो हिसाबले हर्क साम्पाङ चल्यो भने हर्कले नेक्स्ट टाइममा चाहिँ नि जसरी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी 0बाट 21 सिट ल्याएको थियो नि, हर्क साम्पाङले 7बाट उसले 70 पुऱ्याउन सक्छ, सक्छ, स्योर सक्छ।
हो हो हो। ए 70 पुर्याउन सक्छ।
त्यसपछि नेक्स्टमा चाहिँ नि 70बाट 140 पुऱ्याएर चाहिँ प्रधानमन्त्री बन्न सक्छ, किनभने जनताको मन जितेको छ, उसले जनतालाई बिचलीमा पारेको छैन कसैलाई पनि।
अहिले तत्काल चुनाव भइहाल्ने भने हर्क साम्पाङले चुनाव जित्ला त?
हर्क साम्पाङले डेफिनेट जित्छ, उसको पार्टीमा सिट त बढाउँछ नि त, सिट त त्यति टाइम पाइसकेको छैन, अझै पनि पुरा राष्ट्रभरि उसको चाहिँ त्यो गाह्रो छ, टाइम लाग्छ नि।
फैलिन अलिक टाइम पाइसकेको छैन, तर यो 5 वर्षभित्रमा फैलिन्छन् पक्का।
म पनि 5 वर्ष, 5 वर्षभित्र डेफिनेटली गर्छ, किनभने विचार गर्नु, पूर्वको मान्छे त्यहाँ त्यत्रो समर्थन प्राप्त गरेर 7 सिट लियो, अब पश्चिममा पुगिसक्यो, यो कम हो आउँछ।
अब पश्चिममा पनि समर्थन बटुलेर आइसके।
र इक्जाम्पल दिउँ, म किसान मजदुर किसान पार्टी सानो पार्टी हो रोहितजीको, तर त्यो प्रतिबद्ध पार्टी हो। भक्तपुर त बनायो नि, बनाइ छोड्यो। भक्तपुरको पार्टी गएर पछि गएर पश्चिममा गएर रोल्पा डोल्पा रुकुम सुकुम कहाँको उसले पनि सिट जितेर आएको हो नि त। सो माने त्यस्तो पार्टी त्यो हो नि, त्यो जेन्युन जनताको लागि गर्ने हो भने त तपाईँ पूर्व पश्चिम सबैतिर गर्नुहुन्छ।
अनि एक दिन न 5 दिन हर्क साम्पाङ प्रधानमन्त्री बनेरै छाड्छन्।
मेरो विचारमा एक दिन या 2 दिन या 10 दिन या 1 वर्ष 10 वर्ष होस्, 15 वर्ष होस्, हर्क साम्पाङ बन्न चाहिँ पर्छ प्रधानमन्त्री। तर यही रवैया चल्यो भने त यहाँ त के भन्छ भने जसलाई पनि राम्रो भन्यो केही दिनपछि भ्रष्ट निस्किन्छन्, राम्रो भन्यो
हर्क साम्पाङको यही शैलीमा निरन्तरता हुनु भने चाहिँ बन्छन् हर्क साम्पाङ प्रधानमन्त्री।
जस्तो अहिले भन्छु, जस्तो सुदन गुरुङले पनि जेही रफ्तारमा चढ्यो उसले आफ्नो कार्यशैलीमा, उसको अहिलेको पोस्ट भन्दिनँ, अहिले कसरी आयो मन्त्रीमा नभन्नु, अहिलेको रवैया चढ्यो भनेदेखि सुदन गुरुङ पनि धेरै माथि पुग्छ, सोटु हर्क साम्पाङ पनि धेरै माथि पुग्छ।
हो हो हो।
र खुसी के छ भने दुइटै जनजाति, दुई जनजाति।
दुईटै जनजाति। बालेन शाह चाहिँ पुग्दैनन् माथि यहाँभन्दा।
बालन शाह अब पुगिसके, जति पुग्ने पुगे, बालन शाह त्योभन्दा माथि जाने ठाउँ छैन।
हो हो।
बालन शाह जति पुगे पुग्नु नपुग्ने ठाउँ थियो, पुग्नु उनीहरूको कुनै उनै थिएन, उनीलाई
सङ्घर्ष बिना पुगे।
कुनै केही सङ्घर्ष नगरी टट्ट भाग्य रहेछ। अब त्यो मान्नै पर्ने भाग्य त हामी मान्छौँ नि, ग्रह दशा भाग्य त हामी मान्छ, भाग्य लिएर आएको थियो भन्छ नि, पायो, तर कुनै सङ्घर्ष छैन, केही छैन, माने उसको कुनै अधिकारै नभएको ठाउँमा टट्ट उसले पाएको छ।
हो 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 हो।
अब उसको चाहिँ नि त्यो माथि जाने ठाउँ छैन।
जस ग्रासरुटको जनताको समर्थन पाउनलाई चाहिँ हर्क साम्पाङ र सुदन गुरुङसँग बालेन शाहले ट्युसन पढे हुन्छ।
जस्तो बालन शाहले त अझै रवि लामिछानेकै चाहिँ नि त्यो प्रशिक्षणमा आउनु पर्थ्यो, त्यो डेमोक्रेसीको लागि र पार्लियामेन्ट सिस्टमको लागि र अहिलेको नेपालको सिस्टमको लागि पनि त्यो रवि लामिछाने दिएको आउनु अध्यक्ष ऊ हो नि त, उसले बोलाए सबै आउनु पर्थ्यो। त मै हुँ भनेर ऊ आएनन्। पछि ऊ नआएको देखेपछि नेक्स्ट सेकेन्ड टाइम बोलाउँदा अरू धेरै कोही पनि आइदिएन। कि अब त्यो देखेँ नि प्रधानमन्त्री जाने भने हामी किन जाने, बरु गयो भने त बरु हामी चाहिँ रविको पक्ष मान्छे भनेर भन्छन् भनेर आएनन्। न त्यो देखिहाल्नु आखिरमा भरतपुरमा त फ्याक्ट त ठुलै देखियो नि त।
हो।
खालि भाग्यले के भनेदेखि कमसेकम संस्थापक पक्षले चाहिँ नि पक्र चाहिँ जमायो, त्यो मलाई एकदम खुसी लागेको छ। नव आगन्तुकले के गर्छन् के गर्छन्,
त्यही त, रवि लामिछाने भन्दा बढी बाहिरको अर्को आइदिएको भए त त्यहाँ के हुन्थ्यो के हुन्थ्यो।
रवि लामिछाने मात्रै रवि लामिछाने ग्रुप नै आउनु पर्थ्यो भने आयो पनि, which is very good.
आयो हो।
त्यहाँ हल्लाउन सकेनन्, टाइम पाएनन्। त्यहाँ पनि टाइम जस्तो अहिले हर्क साम्पाङले देशव्यापी गइहाल्ने टाइम त भएको छैन, 5 वर्ष लाग्ला, 10 वर्ष लाग्ला। तर यहाँ पनि अहिले यो नव आगन्तुकहरू यो राष्ट्र स्वतन्त्र पार्टीका टाइम पाएको भएदेखि यिनीलाई 6 महिना 1 वर्ष पाएको भएदेखि अनि के त्यो महाधिवेशन भए के हुन्थ्यो के हुन्थ्यो। तर भाग्यवश यिनीहरूले टाइममा महाधिवेशन गरे, ठ्याक्क टाइम थियो, केही बाहिर धेरै चल्किनु सकेन, यिनी संस्थापकहरूले पकड जमाइहाले।
हो डाक्टर साहब, यो जस्तो बालेन सरकारले, अहिलेको सरकारले यो साझा यातायातको रङ परिवर्तन गरेर ब्लू बस बनाउन खोजेको छ नि, कसरी लिनुभयो तपाईँले यो निर्णयलाई?
It is not necessary. तर त्यो साझाको नियममा के छ, किन साझाको नियम हुन्छ कि अब हाम्रो चाहिँ बसको मैले जति मलाई थाहा छ पहिलेदेखि हरियो रङ हो कि साझा जहिलेदेखि आयो नि हरियो रङ जस्तो मलाई लाग्छ।
हो।
अब यसमा चाहिँ मेन जानकार त मेरो दाई हुनुहुन्थ्यो होला, दाई त साझाको उनी अध्यक्ष हुनुहुन्थ्यो, त्यो अब अथवा चाहिँ कनकलाई थाहा होला, मेरो भतिजो दाईको चाहिँ छोरालाई थाहा होला, ऊ पनि अध्यक्ष भइसक्यो साझाको। तर मलाई चाहिँ लाग्छ हामी देख्थ्यौँ साझाको बस हरियो रङको हुन्थ्यो। अब त्यहाँ भन्छु महिलाको लागि भनेर
हो, महिलाको लागि मात्रै भनेर 5वटा बसलाई रङ लगाएर ब्लू बस बनाउने।
अब यसलाई दुई पाटामा हेरौँ। महिलाको हितको लागि गर्छ भने हामीले स्वागत योग्य, महिलाको लागि अलग्गै बस सिस्टम गर्छ भनेदेखि हामी एकदमै सकारात्मक लिनुपर्छ, त्यो राम्रो कुरा हो। तर रङै फेर्ने भन्ने कुरामा वाज it necessary भन्ने कुरा चाहिने हो र यो गर्नै पर्ने हो र या आफ्नै पार्टीको रङ हाल्न खोज्या भनेको त्यहाँ आउँछ कि प्रचार।
त्यो पार्टीको प्रचार भनिरहेछन् अहिले धेरैले, राज्यको सम्पत्ति प्रयोग गरेर पार्टीको प्रचार।
अब एक्ज्याक्टली त्यसै मेरो भनाइ साङ्केतिक रूपमा त्यो यो बस अब नत्र पुलिसले बुझ्नु पऱ्यो नि त। अब यहाँ के हुन्छ भने केही सङ्केत नगरेदेखि त्यो बसमा पुलिस पनि चढिदिन्छन्, अनि भित्र कन्डक्टरले नै कहाँ लेखा छ देखा त मलाई, हामी आयौँ भित्र भने त्यो खालको गुन्डाहरू भित्र पस्छन्। त्यसैले पुरा बनाइदिएपछि कसको हिम्मत हुने भित्र चढ्ने, I agree. तर साझाको नियममा के छ त्यो पनि हेरौँ। दोस्रो कुरा, पुरा बस तिमीले निलो गर्न पर्दैन थियो, तिमीले एउटा घेरा पुरा चाहिँ नि निलो गर्दाखेरि यो महिलाको भने स्वतः चिनिन्थ्यो, यो महिलाको मात्रै भने कुरा सिद्धिहाल्थ्यो। तर पुरा बस गरेर चाहिँ नि फेरि त्यसलाई प्रचार गरेर भने पनि देखिन्छ। त्यसैले गरे काम राम्रो, महिलाको लागि के गरे भन्दाखेरि एकदमै राम्रो कुरा हो। तर बसको रङै चेन्ज गर्न पर्ने, त्यो पनि पुरै रङ चेन्ज भने प्रचार हो कि भन्ने शङ्का, त्यो गर्न नियमले साझाको नियममा त्यो छैन भनेदेखि किन गरे? तेस्रो कुरा सङ्केत दिनु थियो भनेदेखि एउटा घेरा पट्टी मात्रै पटुका मात्रै बाँध्दा हुन्थ्यो निलो त्यो हुन्थ्यो। अब त्यो चाहिँ अब सरकारको आफ्नो प्रचार गर्न गरेछ भनेदेखि यो चाहिँ के यो तल्लो खालको प्रचार भयो के, तल्लो खालको प्रचार, सस्तो प्रचार।
सस्तो प्रचार भयो।
यो ट्रम्पले पनि सबै गोल्डन गरिरहेको छन् अहिले, उनीहरूले पनि सस्तो प्रचार गरिरहेछ। त्यही सस्तोमा किन गर्नु, यत्रो अहिले मत पाइरहेको छ, अहिले नै यो सस्तो प्रचार किन गर्न खोजेको मैले बुझिनँ। यत्रो मत पाएछन्, काम गरेर देखाउ भइहाल्छ नि, त यो सस्तो प्रचार गरेर के काम?
त्यसो भए अन्तिममा जस्तो यो सरकारले अहिले यो संविधान र गणतन्त्रको विरुद्धमा बोल्नेलाई 25 वर्ष जेल हाल्ने भन्ने जुन एउटा मुलुकी संहिता संशोधन गर्न खोजेको छ नि, यो चाहिँ के हो? यो सरकारले लोकतन्त्र मास्न खोज्या हो, बोल्न पाउने अधिकार मास्न खोज्या हो, संविधानको गणतन्त्रको विरोधै गर्न नपाउने भनिसकेपछि त के सरकार निरङ्कुशतातर्फ अघि बढ्न खोज्या हो भन्ने प्रश्न उठिरहेको छ, कसरी लिनुभएको छ?
यस अस्ति झलनाथ खनालले पनि मञ्चबाट भने कि यो सरकार तानाशाही हिसाबले चलाएको छ। अहिले हेर्दा कि डेफिनेटली सरकार चाहिँ नि मनोमानी चलेको चाहिँ छ, डेफिनेटली मन परितन्त्र चलेको चाहिँ छ। जसरी मान्छेलाई धरपकड गर्ने, सोधपुछ छैन, धरपकड अनि पछि सोधपुछ, पहिले समात्ने अनि त्यसपछि कुरा सोध्ने, त्यो भइरहेको छ नि। अब विष्णु पौडेलकै केस देखियो, अब त्यो अर्को त्यो अर्जालकै केस देखियो, त्यो देखिएको छ नि।
हो,
त्यो हेर्दाखेरि त डेफिनेटली यिनीहरूको चाहिँ होमवर्क नपुऱ्याइकन नियम कानुन छैन, त्यो नै कमजोर र मासिया छ भनेदेखि गणतन्त्र चिचाउँदा हुँदैन। यी पहिलेका दलले त्यो गरेका थिए। अब म भन्छु अहिलेको यो आएको भर्खर आएको दलले ऊ त यो गणतन्त्र उसको हात पनि छैन, बरु मेरो हात छ, बरु हाम्रो हात छ, हामी जनताको हात छ, पार्टीहरूको हात छ, जनआन्दोलनमा हामी थियौँ, हामी लड्यौँ, सडकमा गयौँ, कर्फ्यू तोड्यौँ, यही गणतन्त्र ल्याउनु भनेर हाम्रो हात थियो त्यसमा।
छैन।
तर हाम्रो मोह भङ्ग भयो अहिले गणतन्त्रसँग। मेरो मुलुकलाई अरूलाई पनि यो गणतन्त्र हामी जुन ल्यायौँ हाम्रो मोह भङ्ग भयो। त्यो गणतन्त्र हामीले केही पनि दिएन। लोकतन्त्र मासिँदै जाँदाखेरि त्यो गणतन्त्र मात्रै बस्दाखेरि त हामी त कम्युनिस्ट स्टेटमा पुगिसकेको थियौँ। कहिले प्रचण्ड र ओली, कहिले प्रचण्ड र देउवा, कहिले ओली र देउवा, कम्युनिस्ट सधैँ साथमा हुने हाम्रो गणतन्त्र त्यो पो भएको थियो।
हो।
मैले भने लोकतन्त्र माइनस गणतन्त्र कम्युनिस्ट शासन भयो, तानाशाह शासन यहाँ त्यही भएर हुन गइरहेको थियो। अब यो सरकारले कहाँबाट मोह आयो फेरि गणतन्त्रको? यो गणतन्त्र छँदा पनि थिएन यिनीहरू त, हामीले पो ल्याएको हुन्छ। आज हामी भन्दा चाहिँ मोह मेरो भङ्ग भयो, म भन्छु राज संस्थालाई चाहिँ नि स्पेस दिने बेला आयो यो अहिलेको डेमोक्रेसीमा। किनभने एउटा ठुलो जमात जसले नेपालीहरूले भन्छन् यिनीहरूभन्दा राजा भयो भने निष्पक्ष हुन्छ, राष्ट्रपतिहरू पक्षीय हुँदैनन्, उनीहरू निर्दलीय निष्पक्ष हुन्छन्।
पार्टीका भए।
फेरि राजा भनेपछि एकताको प्रतीक हुन्छ, न बाहुन न नेवार न गुरुङ न के मधेसी न पहाडी, उसले एक पनि हेर्छ। जस्तो पृथ्वीनारायण शाहदेखि आएको थियो, त्यो चार जातको उसको फुलबारी भनेका थिए, त्यो बम त्यो ब्लड यिनीहरूमा छ।
हो।
गल्ती ज्ञानले पो गर्यो त, गल्ती ज्ञानले गरेको कु गरेर नत्र त वीरेन्द्र हुन्जेलसम्म सबै राजतन्त्र मानेकै थिएन दलहरूले पनि त। अहिले सबै राष्ट्र स्वतन्त्र पार्टी गणतन्त्रमा यत्रो मोह आउन उनी त्यसमा छँदा पनि थिएन, कतै
न यो संविधान ल्याउनमा कुनै हात छ, न गणतन्त्रमा कुनै हात छ।
कतै हात छैन। अब उनलाई त्यो मोह कहाँबाट आयो थाहा छैन। ए बाबु मोह भङ्ग गर,
भू राजनीतिले जगाइदियो कि म?
I don't know. होइन, हामीलाई त लोकतन्त्र चाहियो बाबा, democracy for the people by the people. त्यो बलियो भयो भने पनि त गणतन्त्र होस् कि राजतन्त्र होस्, त्यो बलियो सिद्धिहाल्ने कुरा। म अहिले भन्दैछु धेरै मान्छे नेपाली मनमा अहिले राजतन्त्रप्रति माया छ, प्रेम छ, त्यसले राजा पोखरामा एक्लै हिँड्न सकिरहेको छ, सुदन गुरुङ हेर्छु गरिकन पनि राम्रो कुरा हो।
हो।
तब त्यो माया छ भनेदेखि त्यो आस्थालाई तपाईँ पन्छाएर दिगो डेमोक्रेसी हुन सक्दैन। कुनै बेला त्यो आस्था चाहिँ सडकमा परिणत हुन सक्छ। त्यसले त्यो हामीले राजाको चाहिँ नि इज्जत चाहिँ अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले गरे, दुर्गा प्रसाद गरे, उनीहरू फेल खाए, राजा फेल खाए भन्नु हुँदैन। राजालाई राज संस्थाले यिनको जरुरत छैन, यिनलाई राज संस्था जरुरी छ आउनुलाई चाहिँ बुझ्नु। त्यसैले राज संस्था चाहिएको छ हामीलाई कम्प्लिट आलङ्कारिक, बेलायत त्यो जापान जस्तै, स्विडेन नर्वे जस्तो चाहिएको छ स्थिरता दिनुको लागि र निर्दलीय हुनुको लागि, कुनै दलले पनि एफेक्ट गर्न नसक्ने त्यस्तो खालको हामीलाई चाहिएको छ। आलङ्कारिक त्यस्तो नेपालमा दुईवटा संस्था मात्रै हुन्छ, कुन? यो राज संस्था, एउटा आर्मी। अब आर्मी आलङ्कारिक हुन सक्दैन, ऊ त बन्दुक लिएरै आउँछ, त्यसैले अब बाँकी नै छैन।
हो हो हो।
त्यसैले हामीले चाहिँ नि बुझ्नुपर्छ लोकतन्त्र हो बलियो बनाउने, गणतन्त्र होइन।
गणतन्त्र होइन,
गणतन्त्र इन्डियामा गणतन्त्र छ, लोकतन्त्र भयङ्कर बलियो छ। बेलायतमा लोकतन्त्र बलियो छ, राजतन्त्र छ।
राजतन्त्र छ।
सो गणतन्त्र is not important, राजतन्त्र पनि is not important. तर नेपालको लागि चाहिँ नि राज संस्था ल्यायो भनेदेखि हाम्रो सेन्टर एउटा सधैँ कायम रहन्छ। पोलिटिक्स यताउति यताउति गए पनि त्यो एक रहन्छ। दलीय चाहिँ राष्ट्रपति भयो भने त्यो एक हुँदैन, त्यो यता ढल्किन्छ उता ढल्किन्छ। हामीलाई त्यस्तो चाहियो के त बिल्कुल अलग। 46 सालमा त्यो हुन्थ्यो, त आर्मी प्यालेस लिइदियो र उनीहरूले दिनु पनि पऱ्यो, बाध्य थियो। अब त्यहाँदेखि त्यो दिनु पर्दैन भन्दाखेरि हामी माओवादी आउनुहुन्छ सत्तामा, राजा राजसंस्था सत्तामा ल्याउ पनि बनाएन, आलङ्कारिक छपना अभिभावक राख, 15,000 मान्छे बाहिर आउँछन् उनीलाई हामी एक्सेप्ट गर्ने, घाँटी कौडा गरेर आउँछन् उनीलाई एक्सेप्ट गर्ने, बम पड्काएर आउँछन्, अपहरण गरेर आउँछन् उनीलाई एक्सेप्ट गर्ने।
अभिभावकको रूपमा राख।
अब यो राज संस्थाले ज्ञानेन्द्रले मात्र गल्ती गरिरहेको छ त्यहाँ भनेपछि पुरा पृथ्वीनारायण शाहलाई खत्ता पार्ने, त्रिभुवन पनि खत्ता पार्ने, कारण के? उनले त नेपाल एउटा नेपाल राज्य बनाइदिएछ, एउटा प्रजा राणा शाहबाट निम्का उम्का त उनको त्यो शहीद गेटमा उनको साथ माथि त्रिभुवनकै ऊ छ, शालिग छ भनेदेखि त्यो बिर्स्यो हामीले।
छ छ छ हो।
त्यसले म भन्छु नि यो गणतन्त्र म यिनीहरूलाई कहाँबाट आयो? त्यसले मेरो विचारमा मलाई लाग्छ कि यो प्रचार कुन चाहिँ यो नचाहिने प्रचार गरेको मात्रै हो। यो सरकारमा त्यति बुद्धिहीनता होला जस्तो मलाई लाग्दैन, किनभने अहिले आएर चाहिँ अरू केही गर्नु छैन, गणतन्त्र भन्यो भने त अचम्म लाग्छ, हाम्रो मोह भङ्ग भइसक्यो भनेदेखि मैले बुझ्न सकिनँ यो किन आयो। तर मान्छे हाम्रो मन डाइभर्ट गर्न खोजे भए भिन्नै कुरा हो, काम गर्न सकेका छैनन् भने काम गर्न चेष्टा गरेका छन् होला, तर देखेको त छैन अहिले सुरुमै भने नि।
हो हो।
तर त्यसलाई फेरि गर्न नसकेपछि नि मान्छे मन डाइभर्ट पो गरेर हो कि गर्न खोज्यो हुनसक्छ। त्यसैले यो तर यो म उनलाई सल्लाह दिन्छु, अघि मैले लास्ट टाइम भोट हाले पनि हो नि त। भनेपछि यो मोह भङ्ग गरेर भयो। राष्ट्रलाई के चाहिन्छ विचार गर, राष्ट्रलाई के चाहिन्छ, जनताको अहिलेको मनस्थिति के छ त्यो विचार गर। 62मा जुन मनस्थिति ज्ञानले भर्खर भर्खर तात्ता त्यो अन्याय गरेको थियो, त्यो मनस्थिति एउटा थियो। आज त्यो इतिहास भइसकेको छ, आज मनस्थिति जनता अर्को भइसकेको छ। त्यो बुझेर अगाडि बढेन। त्यो हुई हुईमा, प्रचण्डको हुई हुईमा, ओलीको हुई हुईमा, देउवाको या हुई हुईमा ए गणतन्त्र माथ्यो हो, तिमीले गणतन्त्र ल्यायो त के गर्यौ त? हामीले भन्दैछ, हामीले पनि ल्यायौँ, तर लोकतन्त्र कहाँ पुर्यायो त? माइनस लोकतन्त्र त गणतन्त्र त डिक्टेटरसिप हो।
हस् समय समाजको लागि धन्यवाद।
Thank you.